सरकारको नेतृत्वकर्ता कांग्रेसले प्रमुख प्रतिपक्षी एमालेसँग कुरा नमिलेपछि पुनः सत्ता गठबन्धन भित्रैबाट एमसीसी टुङ्गोमा पुर्याउने प्रयास थालेको छ। मौजुदा गठबन्धन भत्किँदा थप राजनीतिक र संवैधानिक जटिलता सिर्जना हुन सक्ने विश्लेषणका आधारमा कांग्रेसले माओवादी र एकीकृत समाजवादीसँग छलफल अघि बढाएको हो। यसअघि एमसीसीको विपक्षमा मतदान गर्ने अडानमा रहेका दलहरू माओवादी र एकीकृत समाजवादीले पनि सत्ता गठबन्धन जोगाउने शर्तमा एमसीसीमा लचकता अपनाउने संकेत गरेका छन्।
पाँच दलीय गठबन्धनभित्र एमसीसीलाई लिएर मतभेद चुलिएपछि प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवाले प्रमुख प्रतिपक्षी एमालेसँग संवाद बढाएका थिए। बिहिबार एमसीसीमाथि छलफल गर्ने कार्यसूची प्रकाशित भइसकेका बेला एकाएक प्रधानमन्त्री देउवाले नै प्रतिनिधि सभाको बैठक सार्न लगाई एमाले अध्यक्ष केपी शर्मा ओलीसँग दुई चरणमा वार्ता गरे। ओलीले सभामुख अग्नि सापकोटालाई पदबाट हटाउनु पर्ने, माधव नेपालसहित 14 सांसदलाई आफूले गरेको कारबाहीको सूचना प्रकाशित गर्नुपर्ने लगायतका शर्त राखे। यी शर्तमा काङ्ग्रेसभित्र अनेक कोणबाट विश्लेषण भयो। एमालेका शर्तले आफ्नै सरकार धरापमा पर्ने विश्लेषणपछि देउवा पुनः सत्ता साझेदारसँगै छलफलमा जुटेका हुन्।
प्रयास के हुन्छ भने एमसीसी पनि पास गराउँ र गठबन्धन पनि नटुट, त्यही प्रयास चलिरहेको, निरन्तर अहिले पनि चलिरहेको छ। अब यो सिम्पल मेजोरिटीले पास गर्नुपर्ने हो, दुई तिहाई यसमा चाहिँदैन, त्यसैको प्रयास भइरहेको छ।
काङ्ग्रेसमा गगन थापा, मिनेन्द्र रिजाल लगायतका नेताहरू जसरी पनि गठबन्धन भत्काउनु पर्ने अडानमा थिए भने बालकृष्ण खाँड, पूर्णबहादुर खड्काहरू जोगाउने पक्षमा देखिए। सबैका कुरा सुनेपछि देउवा एमालेबाट थप आश्वस्त हुन खोजे। गठबन्धन भत्किँदा प्रधानमन्त्री पद सुरक्षित हुन्छ कि हुँदैन, त्यसमा एमालेको स्पष्ट जवाफ नआएपछि काङ्ग्रेसमा चिसो पस्यो। गठबन्धन भत्किँदा प्रधानमन्त्री देउवा अल्पमतमा पर्थे र संसदको सबैभन्दा ठूलो दलको हैसियतले शीतल निवासले पुनः एमालेको नेतृत्वलाई सत्ता सुम्पिन सक्ने आशंका नेताहरूले गरे। सर्वोच्च अदालतको पछिल्लो परमादेशले पनि सरकार बन्ने विकल्प रहेसम्म संसद विघटन गर्न नमिल्ने भनेको प्रसङ्ग नेताहरूले उठाएका थिए। त्यसपछि शुक्रबारको बैठक बस्दै नबसी आइतबारसम्म धकेलेर गठबन्धनमा समझदारी जुटाउन कङ्ग्रेस केन्द्रित भएको छ।
सबै विषयमा एक त विषयवस्तुमा पनि सहमतिको एउटा आवश्यकता भयो, हामी त्यसरी गयौँ र प्रक्रियामा पनि हामी सहमति चाहियो नि त। त्यस कारणले सबैसित सहमति गर्नका निमित्त समय आवश्यक भयो भन्ने महसुस भयो। त्यसकारण हामीले आइतबारसम्म हामी सबै सहमतिको वातावरण बनाउँछौँ।
माओवादीले त यो गठबन्धन विघटन हुनु भनेको संसद पनि विघटन हुनु हो भनेको छ। यसो हुँदा मुलुक चुनावमा होमिनुपर्ने हुन्छ। गठबन्धन बिना चुनावमा जाँदा काङ्ग्रेस एक्लै बहुमत ल्याएर 5 वर्ष पुनः सरकार चलाउने अवसर गुमाउन सक्ने चेतावनी नेताहरूले दिएका थिए।
अब गठबन्धन टुटेको हो भने त सरकारबाट त हामी त बाहिरिन्छौँ हैन। सरकारबाट बाहिरिने बित्तिकै सरकार त अल्पमतमा पर्छ। सरकार अल्पमतमा पर्ने बित्तिकै संविधानको धारा 102 आकर्षित हुन्छ। त्यो भनेको के हो त भन्दाखेरि विश्वासको मत लिनका लागि सदनमा जानुपर्छ प्रधानमन्त्रीज्यू एक महिनाभित्रमा हैन। एक महिनाभित्रमा विश्वासको मत प्राप्त नहुँदासम्म चाहिँ तपाईँको सरकार पनि एक प्रकारले कोमाको जस्तो हुन्छ हैन। र संसद पनि, संसदको आयु पनि सरकारको आयुसँग जोडिएको हुनाले संसदको आयु पनि कोमामा गएको जस्तो हुन्छ। एक महिनाभित्रमा विश्वासको मत प्राप्त भयो चाहिँ आयु लम्बियो, सरकारको आयु पनि लम्बियो, सदनको आयु पनि लम्बिन्छ। विश्वासको मत प्राप्त भएन भने तपाईँको सदनको आयु पनि समाप्त हुन्छ, सरकारको आयु पनि समाप्त भएर चाहिँ तपाईँको चुनाव घोषणा गरेर केयरटेकरमा परिणत हुन्छ।
त्यसो त संसद पुनर्स्थापनाको पक्षमा सभामुखको अडान र एमाले विभाजनपछि एकीकृत समाजवादीमा पुगेका तिनै 14 सांसदका कारण यो सरकार गठन भएकाले उनीहरूलाई हटाउने शर्त मान्न नहुनेमा गठबन्धन घटक सहमत भएको देखिन्छ।
छलफल भइरहेको छ, एमसीसी बारे नै छलफल चलिरहेको छ।
सत्तारूढ गठबन्धनमा निकै खटपट आएको छ, यो विषयमा पनि केही छलफल भयो?
गठबन्धन बचाउने उपायको बारेमा चाहिँ छलफल भइरहेको छ। मलाई लाग्छ गठबन्धन बच्छ।
जस्तो सुकै सम्झौता गर्न पनि तयार हुने, लोकतन्त्रलाई चाहिँ नि समाप्त गर्न पनि तयार हुने, संविधानलाई समाप्त गर्न पनि तयार हुने, संसद नै त्यसैको लागि दुई दुईपल्ट विघटन गर्ने, त्यो खालको नेकपा एमालेको जुन खालको एउटा प्रतिगामी सोच छ र त्यो सोचलाई चाहिँ नि आज पनि परास्त गर्नुपर्ने त्यत्तिकै आवश्यकता छ। त्यसो भएको हुनाले हामी यो जुन गठबन्धनको आज पनि त्यत्तिकै महत्त्व छ, आवश्यकता छ। त्यसैले यसलाई चाहिँ नि हामीले बचाएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता नै हामीले बोकेका छौँ।
बरु गठबन्धन जोगाउनकै लागि माओवादी र एकीकृत समाजवादीले एमसीसी अनुमोदनमा घुमाउरो तरिकाले सहयोग गर्ने सङ्केत गरेका छन्। यस अन्तर्गत केही विकल्पमा छलफल भइरहेको छ।
1. संसद बैठक बहिष्कार गरी थोरै उपस्थितिबाट अनुमोदन हुन दिने। 2. राष्ट्रिय हित विपरीत हुने गरी एमसीसी कार्यान्वयन गर्ने सङ्कल्प वा व्याख्यात्मक घोषणा गर्ने। हुन त माओवादी र एकीकृत समाजवादी अझै पनि एमसीसीको छलफल पर धकेलेर समय गुजार्ने प्रयासमै छन्। तर कांग्रेसले जोडबल गरिरहे आफ्नो विरोध रहेको देखिने तर प्रक्रिया नअट्काउने विकल्पमा तयार हुने देखिएको छ। क्यामेरामा योगेश लामाका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ।
एमसीसी सम्झौतालाई लिएर सत्ता गठबन्धनभित्र विवाद चर्किएका बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवासँग बिहिबार दुई पटक छलफल गरे। सहकार्यका विषयमा छलफल भए पनि सहमति भने हुन सकेन। यद्यपि त्यो छलफलबाट गठबन्धनमा रहेका माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी झस्कन पुगे। त्यसपछि ती दुई दलले सहमतिका लागि देउवासँग छलफल अघि बढाए। यो खबर पार्टीको अगुवा कार्यकर्ता भेलामा सहभागी हुन आज पोखरा पुगेका ओलीको कानमा पनि पर्यो। उनै ओलीले देउवामा गठबन्धन टुटाउन सक्ने हिम्मत छैन मात्र भनेनन्, गठबन्धनलाई स्थानीय तहको निर्वाचनमा 7 दिनसम्म उठ्न नसक्ने गरी पछार्ने अभिव्यक्ति नै दिएका छन्।
यो गठबन्धन टुट्दैन, टुट्न हुँदैन। यो टुट्यो भने बिचराहरू धुलो पिठो हुने, धुलो पिठो। हामी पनि यो किस्ता किस्तामा यता एउटा छ, उता एउटा छ, उता एउटा छ, उता एउटा छ, योभन्दा एक पुष्टै पाँचवटा। हामीले भनेको फेरि हामी लड्न आमन्त्रण गर्दा वान बाई वान भन्छ नि, हामी त्यस्तो गर्दैनौँ। वान बाई वानवाला होइन हामी, त्यस्तो हामी त चुनाव सार्न दरपिट भएको मुद्दा प्रधान न्यायाधीशमाथि महाअभियोग लगाएर फेरि त्यो मुद्दा उहाँ दर्ता गरिराखेका छन्। हामी बुझ्दैनौँ गठबन्धन टुट्छ अनि यिनको हुती छ गठबन्धन टुटाएर एक्लै लड्ने कसैको। ठिक छ, वैशाख 30 गतेसम्म एक झट्का एकपल्ट हामी त्यहाँ 7 दिन नउठ्ने गरी पछार्छौँ।
संसद बैठक सारेर एमसीसीमा समझदारी जुटाउनेदेखि सत्ताको जोड घटाउसम्मका म्याराथन दौड चलिरहेका छन्। सत्ता गठबन्धनका घटकहरूसँग बालुवाटारमा छलफल गरे लगत्तै प्रधानमन्त्री शेरबहादुर देउवा केही नेताहरूका साथ एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोट पुगेका छन्। यसबारे थप जानकारी दिनका लागि ग्यालेक्सी संवाददाता सृजना घिमिरे अहिले भक्तपुरको बालकोट स्थित ओली निवासमा छन्। सृजनाजी, हिजो कांग्रेस र एमाले बीच विभिन्न चरणमा भएका छलफल उपलब्धिहीन भएका थिए। आज के भइरहेको छ? फेरि प्रधानमन्त्री बालकोट पुगेर नै एमाले अध्यक्ष ओलीसँग भेटघाटका लागि पुगेका छन्। त्यहाँ के भइरहेको छ अहिले?
नवराजी, यहाँले भने जस्तै हिजो बिहिबार पनि नेकपा एमाले र कङ्ग्रेस बीच पटक पटक छलफल वार्ता भएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली बीच दुई पटक भेटवार्ता भएको थियो। तर त्यो भेटवार्ताले यी दुई दलहरूबीच एउटा सहकार्यको स्थिति बन्न सक्ने आकलन धेरैले गरेका थिए। आज बिहानसम्म नेपाली राजनीतिमा केही परिवर्तन आउन सक्ने, केही फेरबदल आउन सक्ने भन्ने तरिकाबाट पनि धेरैले कोड गरे, त्यो तरिकाबाट पनि टिप्पणी गरिरहेका थिए, कङ्ग्रेस नेताहरूले पनि भनिरहेका थिए। तर पछिल्लो अवस्थामा गठबन्धनभित्रका घटकहरू माओवादी केन्द्र र एकीकृत समाजवादीले जसरी एमसीसीका हकमा केही लचक बन्ने तर्फबाट प्रयासहरू अगाडि सारेका छन्, छलफलहरू अगाडि सारेका छन्, यसले चाहिँ कङ्ग्रेस सभापति अथवा भनौँ प्रधानमन्त्री शेरबहादुर देउवालाई अब के गर्ने भन्ने स्थितिमा पुर्याएको अवस्था देखिन्छ। तसर्थ आज एमाले अध्यक्ष केपी शर्मा ओलीसँग प्रधानमन्त्री शेरबहादुर देउवा जसरी आफ्ना पार्टीका पदाधिकारी सहित यहाँ आउनुभएको छ, सञ्चार मन्त्री पनि हुनुहुन्छ यो छलफलमा, यसले चाहिँ गठबन्धनभित्रको लचकता पछि अब एमाले के गर्छ त? किनभने गठबन्धनभित्र एमसीसी पास गर्ने सम्बन्धमा केही लचक वातावरण बनिसके पछाडिको अवस्थामा एमाले संसदमा विरोध जारी नै राखेको खण्डमा सत्ता गठबन्धन मात्र एमसीसी पास गर्ने पक्षमा रहने, तर एमाले चाहिँ विरोध गर्ने पक्षमा रहँदाखेरि जनमत जुन सडकमा अहिले छताछुल्ल भएको छ, यसले गर्दा गठबन्धनमाथि निकै असर गर्न सक्ने भएले पनि प्रधानमन्त्री शेरबहादुर देउवालाई एमालेलाई पनि एमसीसीको पक्षमा नै लाने वातावरण बनाउन बाध्य बनाएको अवस्था देखिन्छ। यसर्थ प्रधानमन्त्री शेरबहादुर देउवा त्यसका लागि आज बालकोट आउनु भएको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। र मैले अलिकति जोड्न चाहे, यहाँ एमाले र कङ्ग्रेसमा दुवैतर्फ अविश्वासको स्थिति भने बाँकी नै रहेको छ। एमसीसी अगाडि बढाउने भन्ने विषयमा एमाले साथ दिए र गठबन्धन तोडे पछि एमाले एमसीसी अगाडि बढाउन साथ नदिने हो कि भन्ने भए प्रधानमन्त्री देउबामा छ। यता एमालेमा पनि एमसीसी पास गराउन आफूहरू तयार हुने, तर पछि सभामुखमाथि महाअभियोग लगाउने र आफूहरूले राखेका माग पुरा गर्न काङ्ग्रेस तयार नभएको अवस्थामा के गर्ने भन्ने यी दुई दलहरूबीच अविश्वासको अवस्था अझै पनि रहिरहेको अवस्थामा छलफल चलिरहेको छ। यो छलफलले कस्तो रूप लिन्छ भन्ने कुराको लागि त हामीले केही समय कुर्नै पर्ने हुन्छ।
यो सँगै सृजनाजी, जसरी आज एमाले अध्यक्ष ओलीले काङ्ग्रेस र सत्ता गठबन्धन विरुद्ध जसरी कडा टिप्पणी गरेका थिए, तर त्यो लगत्तै प्रधानमन्त्री नै त्यहाँ पुग्नुले कतै काङ्ग्रेस एमाले राखेको शर्तमा अलिकै नरम बन्ने वा केही त्यस्तो खालको विश्वासको आधार बन्न सक्ने सङ्केत गर्छ यी आजको भेटवार्ताले?
पक्कै पनि नवराजी, यहाँले भने जस्तै एमाले अध्यक्ष ओली पोखरा पुगेर जे जस्तो अभिव्यक्ति दिनुभएको छ आज, सत्ता गठबन्धन तत्कालै भत्किन सक्ने अवस्था छैन, उनीहरूले एमालेलाई एक प्रकारले प्रयोग गर्न मात्र खोजिरहेका छन् भन्ने तर्फबाट पनि एमालेका धेरै नेताहरूले टिप्पणी गरिरहेका छन्। यस्तो अवस्थामा अब कङ्ग्रेस डराएर अथवा काङ्ग्रेसका नेताहरू एमालेलाई त्यही अन्तर्गत विश्वासमा लिन यहाँ दौडेर आएको भन्ने कुरामा भन्दा पनि उनीहरू गठबन्धनभित्र दबाब बढाउने जसरी रणनीति अगाडि बढिरहेको थियो त्योबाट अलिक अलिक सफलता मिलेको र अब एमालेलाई पनि विश्वासमा लिन सकिन्छ कि र त्यो गर्दाखेरि संसदबाट एमसीसी बहुमतले होइन दुई तिहाईले नै पारित हुन सक्ने अवस्था बन्यो भने यो चाहिँ कङ्ग्रेसको सफलता हुन्छ भन्ने अवस्थाबाट पनि कङ्ग्रेसभित्र छलफल भइरहेको भन्ने जानकारी हामीले पाएका छौँ। यसर्थ आज एमाले अध्यक्ष ओलीले पोखरामा गएर गरेको अभिव्यक्ति र कङ्ग्रेसको आज यो राति दौडादौडको खासै कुनै मिलान अथवा भनौँ त्यो जोड्न मिल्ने अवस्था भन्ने देखिँदैन।
हस्, भेटवार्ता सकिए लगत्तै के जानकारी आउँछ तपाईँसँग फेरि पनि सम्पर्कको प्रयास गर्ने नै छौँ।
एमसीसी सम्झौतालाई लिएर अहिले देश नै तरङ्गित छ। सत्ता गठबन्धन दल विभाजित छन् भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले एमसीसी अनुमोदनमा सहयोग गर्ने नगर्ने बारे मुख खोलिसकेको छैन। तर त्यही पार्टीका नेता एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले एमसीसी परियोजनाको 55 अर्ब रुपियाँ ठूलो रकम नभए पनि त्यसलाई अस्वीकार गरे नेपालको अर्थतन्त्रमा सङ्कट आउन सक्ने बताएका छन्।
मैले सुन्दैछु जर्मनीले तिमी अमेरिकाकै त्यो पैसा लिन्न किन चाहियो हाम्रो भनेर रोक्न थाल्यो एमसीसी नलिएको कुरा गर्दै। यसको के इम्प्याक्ट हुन्छ? या स्वयं युएसएडले दिने पैसा छ हाम्रो, झन्डै 25 अरब हामीले प्राप्त गर्छौँ, या डिफिडले दिने पैसा, या भोलि रोजगारीकै क्षेत्रमा जानुहुन्छ भने पनि फरेन एडको कुरा मात्रै होइन, बाइल्याटरल मल्टिल्याटरल एजेन्सीका कुरा मात्रै होइन, रोजगारीका कुरामा पनि। र मैले पछिल्लो डेटा हेर्दाखेरिमा के अरे उसबाट कतारबाट सबभन्दा धेरै हाम्रो रेमिट्यान्स आउँछ, दोस्रो मलेसियाबाट, तेस्रो हाम्रो चाहिँ साउदीबाट, चौथो हाम्रो युएसबाट आउँछ, पाँचौँ युएईबाट आउँछ, त्यसपछि अरू बेलायत, अस्ट्रेलिया, साउथ कोरिया, जापान लगायतका देशमा, कुवेत, बहराइन आदि करिब 15वटा देशबाट हामीले मेजरली चाहिँ के भने रेमिटेन्स प्राप्त गर्दछौँ। यी जम्मै शक्तिहरू कुनै न कुनै रूपले यो चाहिँ ग्लोबल पावर एक्सिसमा अमेरिका निकट अवस्थामा छ। उसले नेपाललाई अलिकति मात्रै पनि डिस्करेज गरिदियो भने, नेपालतर्फको रोजगारीलाई चाहिँ डिस्करेज गर्यो, यसो नगर मात्रै भनिदियो भने हामी सङ्कटमा फस्छौँ।